प्रधानमन्त्री ओलीजीले चाहिँ नि मेरो सरकार ढाल्नको लागि चाहिँ नि विदेश भारततिर चाहिँ नि सङ्केत गर्दै चाहिँ नि अब मेरो सरकार ढाल्नलाई विदेशीले षड्यन्त्र रच्दैछ भनेर चाहिँ नि अलिकति अगाडि चाहिँ नि चर्चा चाहिँ नि बोल्नु भएको थियो। अब त्यसको लागि चाहिँ नि एक्सप्लेनेसन गर्न चाहिँ नि हामीले कुनै पनि भूमिका खेलेका छैनन् भनेर भारतले देखाउन खोजेको हो कि अथवा ओलीजीले चाहिँ नि त्यसका स्पष्टता लिन खोजेको हो। ऊ भेट्न आए विदेश, अब कमान्डर इन चिफ भनेको पनि एउटा नियमित हो। नेपालको चाहिँ नि नेपालको आर्मीमा अनररी जेनरलको एउटा स्ट्याटस इन्डियन आर्मीको चिफलाई दिइन्छ, नेपाली आर्मीको चिफलाई पनि अनररी जेनरल इन्डियामा चाहिँ दिइन्छ। त्यो चाहिँ नि स्वाभाविक रुटिन विषय हो। त्यस्तै गरेर यो के अरे तपाईँको सचिव, यो परराष्ट्र सचिव आए, नेपाल र भारतका बिचमा जे जति अब इस्युजहरू छन्, जे जति विषयहरू छलफलका विषयहरू छन्, कतिपय विवादका विषयहरू छन्, त्यो सल्भ गर्न त्यसले पनि अब एउटा भयो। र साथसाथै चाहिँ नि अहिले नेपालको परराष्ट्र मन्त्रीलाई पनि भारतमा चाहिँ यो वार्ता गर्नको लागि निमन्त्रणा आएको छ भन्ने मेरो अब अहिले जानकारीमा आएको छ। यो सकारात्मक कुरा नै हो। यो अहिले सम्बन्ध केही अलिकति भारतसँग अलिकति सम्बन्ध चाहिँ नि अलिकति तलमाथि भएको अवस्था थियो, त्यस बखतमा सुधार गर्नको लागि यसबाट चाहिँ नि मद्दत पुगोस् र हामीसँग दुई मुलुकमा भएका समस्याहरू समाधानको लागि मद्दत पुगोस्। र चीनका चाहिँ नि अब रक्षा मन्त्री पनि आएका छन्। अब रक्षा मन्त्रीसँग नै चीनसँगको सम्बन्ध अब हामीले चाहिँ नि सहयोग प्राप्त गरिराखेका छौँ, त्यसको निरन्तरता होस्, चीनसँग सम्बन्ध पनि बलियो हुँदै जाओस्। त्यसकारण चाहिँ नि म के भन्छु भने अब एकातिर चर्चा के हुन्छ भने चीन र चाहिँ नि सँग सम्बन्ध बढायो भने चाहिँ नि भारतको कस्टमा, भारतको मूल्यमा चीनसँग, चीनको मूल्यमा भारतसँग भन्ने यो हुँदै हुँदैन। दुवैसँग चाहिँ हाम्रो राम्रो सम्बन्ध रहनुपर्छ र एउटा सन्तुलित ढङ्गको समस्या रहनुपर्छ। जुन जुन विषयहरूमा हाम्रो चाहिँ नि उनीहरूसँग सम्बन्ध छ ती सम्बन्धलाई सुधार गरौँ, समस्याहरू चाहिँ नि छन् भने चाहिँ नि त्यसलाई समाधान गर्दै जाउँ। यसमा धेरै विवाद कुनै एउटा चाहिँ विदेशबाट चाहिँ नि कुनै एउटा चाहिँ नि अब पदाधिकारीहरू आए भन्ने त्यसमै विवाद गर्नु जरुरी छैन। यो सकारात्मक ढङ्गले अगाडि बढाउँदै जाओस्। नेपालको चाहिँ नि यो भूमि दुईवटा ठुला चाहिँ शक्तिशाली राष्ट्रको बिचमा छ, यसबाट हामीले चाहिँ नि as a source of market, as a investment source, as investment यो चाहिँ नि डेभलपमेन्ट एसिस्टेन्सको सोर्सको रूपमा, पर्यटनको रूपमा सबै ठाउँमा चाहिँ नि हामीले फाइदा लिन सकौँ, यही चाहिँ नि म भन्छु। र म त के भन्छु भने जहिले पनि फेरि भारत र चीनको सम्बन्ध सुधार गर्नको लागि पनि नेपाल एउटा चाहिँ नि ले भूमिका खेल्न सक्छ। उनीहरूको बिचमा आर्थिक सम्बन्ध बढाउनको लागि भारत र चीनको व्यापार सम्बन्ध पनि बढ्दैछ। त्यो व्यापार सम्बन्ध बढाउनलाई नेपालमा एउटा ट्रान्सिटको रूपमा, नेपाललाई लिङ्कको रूपमा, एउटा ब्रिजको रूपमा चाहिँ नि ठुलो भूमिका नेपालले खेल्न सक्छ। अब प्राचीन कालकै कुरो गर्नु हो भने यहाँहरूलाई म के भन्नु छु, नेपालको as a source of entrepot trade, नेपालको भूमिमा काठमाडौँको चाहिँ जति चाहिँ नि अलिकति आर्थिक सम्पन्नता भएको छ, त्यो कारण चाहिँ नि प्राचीन कालदेखि नै के कारण भने चाहिँ नि तिब्बत चीनबाट आउने भारततिर जाने सामान पनि काठमाडौँमा आउँथ्यो। त्यस्तैबाट चाहिँ भारतबाट चाहिँ उतातिर तिब्बत चीनतिर जाने सामान पनि काठमाडौँमा पुग्थ्यो अनि काठमाडौँमा व्यापार हुन्थ्यो। इन्ट्रिपोर्ट ट्रेडको सेन्टरको रूपमा चाहिँ नि काठमाडौँ थियो त्यस बखतमा, आजभन्दा चाहिँ नि 700-800 वर्ष अगाडिको, 800-1000 वर्ष अगाडिको कुरा हो। त्यसकारण चाहिँ नि भविष्यमा पनि दुई देशको बिचको चाहिँ नि अब यो व्यापार सम्बन्धबाट नेपाललाई लिङ्कको रूपमा हुन सक्छ। पर्यटन विकासको लागि पनि चीनबाट भारत आउने, भारतबाट पनि, किनभने चीनको अब कैलाश मानसरोवरमा कतिपय हिन्दूहरू जान्छन्, चीन भारतबाट जान्छन्, अब चाहिँ नि भारत भएर जान्छन्। त्यस्तै गरी कतिपय बुद्धिस्टहरू चाहिँ नि चीनबाट चाहिँ नि नेपाल आउने, हिन्दुस्तान जाने, नेपाल भएर जाउन्। यसले चाहिँ नि नेपाललाई चाहिँ नि सम्बन्ध सुधार गर्नुपर्छ, तिनै मुलुकहरूसँग सम्बन्ध सुध्रनुपर्छ। त्यही ढङ्गले चाहिँ नि नेपालको परराष्ट्र मन्त्री, परराष्ट्र नीति त्यहीतर्फ चाहिँ नि उन्मुख भएर जानुपर्छ। अर्को कुरो अब अघि अहिले भर्खर राजाको पक्षमा राजतन्त्रलाई चाहिँ नि फेरि ल्याउनु पर्यो। 2047 सालको चाहिँ नि संविधानलाई चाहिँ नि पुनर्स्थापना गरौँ, राजतन्त्र आओस्, हिन्दू धर्मको पुनर्स्थापना होस्, हिन्दू राज्य बनोस् भनेर चाहिँ नि ठाउँ ठाउँमा चाहिँ नि अब आन्दोलनहरू चाहिँ नि विरोध के अरे एउटा जुलुसहरू भइराखेका सुनिए। अब मान्छेलाई कुनै पनि आफ्नो विचार अनुसार, आफ्नो धारणा अनुसार चाहिँ नि अब आवाज उठाउने अधिकार सबैको छ। अलिकति चाहिँ नि जुन हामीले नेपालमा संविधान बनाएको छौँ, जुन प्रकारको चाहिँ राजनैतिक व्यवस्था छ, त्यसलाई राम्रोसँग अहिले व्यवस्थापन भएको छैन, राम्रोसँग व्यवस्थापन हुन सकेको छैन। धेरै चाहिँ नि यो रकमको दुरुपयोग भएको छ, भ्रष्टाचार बढी भएको चाहिँ नि समाचारहरू आइरहेका छन्। यसले गर्दाखेरि अलिकति असन्तुष्टि पनि छ। त्यो असन्तुष्टिको चाहिँ नि एउटा चाहिँ नि परिणाम पनि चाहिँ नि त्यो आएको हो। त्यसकारण चाहिँ नि हाम्रो अगाडिको चुनौती भनेको चाहिँ नि वर्तमान संविधानलाई राम्रोसँग कसरी चाहिँ नि अब कार्यान्वयन गर्ने, जनताका आवश्यकताहरू, जनताका आवाजहरूको कदर कसरी गर्ने, जो संविधानले गरेका व्यवस्थाहरूको राम्रो व्यवस्थापन कसरी गर्ने, त्यसलाई सुशासनको आवश्यकता छ। म त पटक पटक भन्दैछु चाहिँ नि अब मुखले मात्रै यो गर्छु र ऊ गर्छु भनेर खालि सरकारले चर्चा गरेर मात्रै हुन्न, त्यसलाई कार्यान्वयन गरेर देखाउनु पर्यो। अब क्षमता देखाउनु पर्यो, इफिसियन्सी देखाउनु पर्यो। सरकारी खर्च यति खर्च गऱ्यौँ भन्ने यति खर्च गऱ्यौँ भन्ने होइन, खर्च गरेको चाहिँ नि परिणाम पनि, प्रतिफल पनि राम्रो देखाउनु पर्यो। त्यसको चाहिँ क्यापिटल आउटपुट रेसियो माथि आउनु पर्यो, इफिसियन्ट ढङ्गबाट खर्च हुनु पर्यो, विकृत ढङ्गबाट जथाभावी खर्च गर्नु भएन। तपाईँको चाहिँ अनुत्पादक क्षेत्रमा खालि प्रशासनमा सुख सुविधा इत्यादिमा होइन, अब परिणाम निस्कने, त्यसबाट प्रतिफल निस्कने, प्रोडक्टिभिटी बढ्ने, उत्पादकत्व बढाउने ढङ्गबाट चाहिँ नि राष्ट्रको सम्पन्नता बढाउनको लागि चाहिँ नि अब र साथसाथै मौलिक अधिकारले नेपालमा जति पनि मौलिक अधिकार वर्तमान संविधानले दिएको छ, विश्वमा विरलै त्यति मौलिक अधिकार अरू मुलुकहरूमा छन्। त्यो अनुरूप पुरा गर्नको लागि पनि चाहिँ नि क्षमता देखाउनु पर्यो, आर्थिक स्थितिलाई निकै सुधार गरेर चाहिँ सम्पन्न बनाउनु पर्यो र सरकारको चाहिँ नि कार्यान्वयन क्षमतामा पनि सुधार गर्नु पर्यो, सुशासन बढाउनु पर्यो र व्यवस्थापनको क्षमता बढाउनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ नि यस प्रकारका विरोधहरू, जुन प्रकारका विरोधहरू चाहिँ नि आएका छन्, त्यो विरोधहरू कम हुन्छ। त्यसकारण जति जति सरकार आफ्नो चाहिँ जिम्मेवारी पुरा गर्न चाहिँ नि कमजोर हुँदै जान्छ, पार्टी पार्टीको बिचमा पनि अहिले ठुलो विवाद छ। अहिले रुलिङ पार्टी अब दुई तिहाई को पनि समर्थनका साथ यही पार्टीका दुई तिहाई समर्थन त होइन, अन्य पार्टीले पनि समर्थन गरेको चाहिँ मधेस केन्द्रित दलहरूले पनि समर्थन गरेपछि दुई तिहाई प्राप्त गरेका हुन्। अब त्यसले गर्दाखेरि ठुलो आकाङ्क्षाहरू, मान्छेलाई ठुलो आशा थियो, त्यो अनुरूप चाहिँ नि उपलब्धि नभएको हुनाले पनि चाहिँ नि र अहिले रुलिङ पार्टीभित्र पनि लडाइँ छ, सरकारको व्यवस्थापनका बारेमा पनि धेरै गुनासोहरू चाहिँ नि उजुरीहरू छन्। यसले गर्दाखेरि चाहिँ नि अलिकति यो विरोध भएको हो। त्यसकारण चाहिँ नि पार्टीहरूले पनि आफ्नो चाहिँ नि व्यवस्थापनमा सुधार गर्नुपर्छ। आन्तरिक झैझगडा होइन, मेरिटोक्रेसी जस्तो तपाईँको व्यवस्थापन राज्य सुशासनमा चाहिँ आवश्यकता के छ भने चाहिँ नि राजकाज राम्रोसँग चलाउन सही मान्छेलाई सही ठाउँमा ल्याउनु पर्यो। मेरो मान्छे र तेरो मान्छे भन्ने होइन, पार्टीकरण गर्ने पनि होइन, योग्यता क्षमताको आधारमा, मेरिटोक्रेसीको आधारमा चाहिँ नि अगाडि बढाउनुपर्छ। खालि मेरो मान्छे र तेरो मान्छे गुटबन्दी गर्ने, पार्टीकरण गर्ने त्यो प्रवृत्तिबाट चाहिँ नि अलिकति माथि उठ्नुपर्ने जरुरी छ। त्यसकारण राष्ट्रलाई एउटा राम्रो सुशासनको आवश्यकता छ, व्यवस्थापनमा सुधार गर्नुपर्छ, राजनैतिक क्षेत्रमा त्यो सुधार हुनु पर्यो। त्यो भएपछि आर्थिक सामाजिक क्षेत्रमा पनि चाहिँ नि सुधार हुँदै जान्छ। यही मेरो चाहिँ नि चाहना चाहिँ नि यही हो। अब अरू केही छ यसमा?
यो राज संस्था फर्कन सक्ने सम्भावना छ नेपालमा?
हजुर,
राज संस्था फर्कन सक्ने सम्भावना छ?
अब अहिले नै त सम्भावना त मैले देख्दिनँ। आवाज उठाउने अधिकार चाहिँ नि सबैलाई छ, तर चाहिँ नि अब यो हामीले जुन संविधान बनायौँ त्यो संविधान सफल हुन सकेन, कार्यान्वयन हुन सकेन र चाहिँ कमजोरी झन्झन बढ्दै गयो भने चाहिँ नि त्यो आवाज बढ्दै जान्छ। त्यसकारण मैले भने चाहिँ नि के अरे यसलाई सुधार हुन सक्यो भने हाम्रो संविधानलाई राम्रोसँग कार्यान्वयन गर्न सक्यौँ, जनताका चाहिँ नि अब आकाङ्क्षाहरू पुरा गर्न सक्यौँ, होइन, बोली अनुसारको, वचन अनुसारको कार्यान्वयन पनि गर्न सक्यौँ। खालि बोली चाहिँ ठुल्ठुलो कुरो गर्ने, कार्यान्वयन चाहिँ नि अब कमजोरी देखाउने त्यो चाहिँ भएन। त्यस कारण अहिले नै तुरुन्त त्यो सम्भावना छैन। अवस्था चाहिँ नि बिग्रदै गयो भने चाहिँ नि अब सम्भावना बढ्ने पनि मान्छेलाई आशंका हुन्छ, त्यो नहोस्। त्यसकारण जो हाम्रो राजनीतिक व्यवस्था जनताले बनाएको चाहिँ नि संविधान छ, त्यो संविधान चाहिँ नि राम्रोसँग कार्यान्वयन गर्न सक्ने क्षमता पनि देखाउनु पर्यो। मैले त पहिलेदेखि भनेको थिएँ, कार्यान्वयन नेपालको अहिले जो संविधान बनाएको छ, यो जुन प्रकारको सङ्घीय सरकार छ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने चाहिँ त्यति सजिलो छैन। अब यसलाई चाहिँ नि मेहनत गर्नुपर्छ, कपासिटी बिल्डिङ गर्नुपर्छ। त्यसकारण चाहिँ नि व्यवस्थापनमा सुधार ल्याउनुपर्छ भनेर चाहिँ नि गतिलो नेतृत्व हुनुपर्छ। अब त्यस्तै साथसाथै व्यवस्थापन प्रशासनमा पनि गतिलो हुनुपर्छ भनेर भनेको छु। अब पहिलेदेखि नै मैले भनिराखेको छ, त्यसमा सुधार गर्नु जरुरी छ। सुधार गरेर राम्रो चाहिँ नि उपलब्धि भएको खण्डमा चाहिँ नि कुनै पनि अर्को यसको विकल्पमा जानुपर्ने चाहिँ नि अवस्था आउँदैन।